नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै हरियाली, सुन्दर, शान्त ठाउँमा रहेको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ बन्दै गरेको प्याराफिटसँगै फ्लड लाइटको यो दृश्य एकदमै रोमाञ्चक, एकदमै सुन्दर, शान्त देखिएको छ भने हामी देख्न सक्छौँ। अहिले टियु ग्राउन्ड जुन सरसफाइको कामहरू पनि भइराखेको छ, किनभने एनपिएल चाँडै आउँदैछ, एक महिनाभित्र एनपिएल आउँदैछ। एनपिएलको लागि यहाँ तीव्र तयारी भइराखेको छ भने यहाँ घाँस काट्ने काम देखिराख्नु भएको छ। अहिले घाँस काट्ने कामहरू भइराखेको छ। टियु ग्राउन्डको यो मैदानको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै सुन्दर, शान्त ठाउँमा रहेको यो टियु मैदानको यो दृश्य, दोस्रो एनपिएलको लागि तयारी गरिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र दोस्रो सिजनको यो एनपिएल यहाँ सम्भवतः नयाँ फ्लड लाइट, नयाँ प्याराफिटमा हुने प्रचुर सम्भावना छ। यो पनि तपाईँलाई जानकारी गराएँ। एकदमै हरियाली देखिराखेको छ भने यो ग्राउन्डभित्र चाहिँ अहिले यसलाई बारहरू हाल्ने कामहरू भइराखेको छ। जस पनि तपाईँले देखिराख्नु भएको छ, तीनवटा फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ, जसमा 5 नम्बर, 6 नम्बर र 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। देखिराख्नु भएको छ, यो 5 नम्बर, 6 नम्बर र यो 1 नम्बरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले 5 नम्बर फ्लड लाइटमा चाहिँ धमाधम लाइट जोड्ने कामहरू भइराखेको छ भने चारजना हाम्रो काम गर्ने साथीहरूले चाहिँ यो लाइटलाई माथि लाने कामहरू भइराखेको छ। चारजनाले यति धेरै बल प्रयोग गर्दा यसरी कठिन तरिकाले माथि गइराखेको छ भने यो एउटा लाइट 30 केजीभन्दा माथि रहेको छ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, किनभने यो एकदमै हेभी भएको कारणले गर्दाखेरि, एकदमै वेट भएको कारणले गर्दाखेरि अलिकति माथि गएर काम गर्न पनि अलिकति असहज भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै माथि लाइट लग्ने कामहरू भइराखेको छ भने माथि दुईजना टेक्निसियनहरू चढ्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, जसको हाइट 45 मिटर हाइट रहेको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, लाइट पनि माथि पुग्दैछ, बिस्तारै बिस्तारै जडान हुने ठाउँमा पुग्दैछ भने यसरी क्रमशः रूपमा यहाँको कामले रफ्तार लिइराखेको छ। एकदमै खुसी लाग्छ यसरी समयमा काम नसके पनि समय थप गरेर यहाँ टियु ग्राउन्डमा अहिले धमाधम काम भइराखेको छ भने तपाईँले देख्न सक्नुहुन्छ, लाइट फाइनल्ली जडान हुने ठाउँमा पुगिसकेको छ। राष्ट्रिय गौरवको आयोजना टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ धमाधम अहिले प्याराफिट र फ्लड लाइटको निर्माण कार्य भइराखेको छ भने अगाडि देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो फ्लड लाइट हिजो मात्र ठडिएको थियो, उभिएको थियो भने यो चाहिँ लडिराखेको अवस्थामा लाइट जडान भएको थियो। लाइट जडान भएर सम्पन्न भइसकेको छ भने अब यसलाई हिजो बेलुका परीक्षण पनि गरिएको थियो, जसमा एउटा लाइट बालिएको थियो भने जसको हाइट 45 मिटर रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यहाँ धेरै संरचनाहरू बनिराख्दाखेरि, धेरै ठुल्ठुलो संरचनाहरू बनिराख्दाखेरि नेपाल पक्कै पनि विकासको गतितिर लम्केको आभास भइराखेको छ भने यसै गरी टियु ग्राउन्डको चारैतिर ग्राभेलको पनि काम सम्पन्न भएको छ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। टियु ग्राउन्डको चारैतिर ग्राभेल गर्ने भनेर भनिएको थियो, यो पनि काम सम्पन्न भएको छ भने जुन अहिले देखिराख्नु भएको यो डोजर र भिआइपी ब्लक पछाडि यो देखिराख्नु भएको छ, यो भिआइपी ब्लकको पछाडि चाहिँ पार्किङ पनि बन्नेछ। दोस्रो सिजनको एनपिएलको लागि पार्किङ एरिया यो भिआइपी ब्लक पछाडि राखिँदैछ भने यो भिआइपी ब्लक पछाडि गेट पनि बनाउन बाँकी रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। सेकेन्ड फेजमा जति अहिले संरचना बनेको छ, यसको तेब्बर संरचनाहरू बन्न बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, टियु ग्राउन्डको यो मनोरम दृश्य देखिराख्नु भएको छ। अहिले सुरक्षाकर्मी पनि ग्राउन्डमा देखिएको छ, किनभने यहाँ केही प्रतिनिधि व्यक्तिहरू आउनु भएको होला। एनपिएलको लागि तयारी के कस्तो भइराखेको छ भनेर प्रतिनिधिहरू बुझ्न आउनु भएको होला। अहिले हामी टियु ग्राउन्डको बिच भागमा चाहिँ सुरक्षाकर्मी साथीहरू देख्छौँ भने अहिले धमाधम सरसफाइ पनि भइराखेको छ र तपाईँले देखिराख्नु भएको छ, यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई अपडेट गराइराखेका छौँ भने यहाँ धमाधम अहिले दोस्रो एनपिएलको लागि तीव्र रूपमा तयारी गरिँदैछ। 60,000 स्क्वायर फिटतिरको यो प्याराफिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र देखिराख्नु भएको यो 4 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शक तपाईँले देखिराख्नु भएको छ यो 4 नम्बर फ्लडलाइट, जसमा चाहिँ लडिराखेकै अवस्थामा जडान भएको थियो भने यो पोल हिजो बेलुका मात्र उठाइएको थियो। प्याराफिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै रोमाञ्चक दृश्य देखिएको छ भने हामी ग्राउन्ड हेर्न सक्छौँ। ग्राउन्ड पनि अहिले जुन दोस्रो एनपिएलको लागि तीव्र रूपमा तयारी गरिँदैछ। हामी देख्न सक्छौँ अहिले धमाधम टियु ग्राउन्डमा चाहिँ प्याराफिटको निर्माण कार्य भइराखेको छ। यो ग्राउन्ड पनि केही फराकिलो भएको छ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु भने यो ग्राउन्ड यो भित्रको यो मैदानको भित्र चाहिँ अहिले घेराबन्दीको कामहरू भइराखेको छ, तार जालीको कामहरू भइराखेको छ। यहाँ चाहिँ पहिला जस्ताको बार थियो भने अहिले त्यसलाई हटाएर जाली लगाउने कामहरू भइराखेको छ। देख्न सक्छौँ अहिलेसम्म चारवटा फ्लडलाइट जडान भइसकेको छ, जसमा तपाईँले देखिराख्नु भयो यो 1 नम्बर भयो भने यता यो 4 नम्बर, 5 नम्बर, 6 नम्बर फ्लडलाइट चाहिँ अहिले जडान भएर हिजो बेलुका चारैवटा लाइट बालिएको थियो। यो पनि तपाईँलाई जानकारी गराएँ भने यो देखिराख्नु भएको यो टियु ग्राउन्डको चारैतिर ग्राभेल गर्ने काम पनि भइराखेको छ। पानी हालेर माटो पेल्ने काम भएको देखिन्छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो पावर हाउसको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो पनि लगभग सबै काम सकिसकेको छ। दुईवटा जेनेरेटर राखिएको छ भने यो जुन ट्रस्टभित्र चाहिँ जेनेरेटरलाई आवश्यक पर्ने, फ्लडलाइटलाई आवश्यक पर्ने इलेक्ट्रोनिक सामानहरू राखिएको छ। यो जेनेरेटरको दृश्य देखाइरहँदा यहाँ कुनै पनि संरचनाहरू बन्दैन, यहाँ सिधै घेराबन्दी तारजाली लगाइने छ भने ट्रस्ट यतापट्टि बस्दैन। धेरै साथीहरूले सोधिराख्नु भएको थियो जेनेरेटर बस्ने घरमा ट्रस्ट बस्छ कि बस्दैन भनिराख्नु भएको थियो। ट्रस्ट चाहिँ बस्दैन, यहाँ चाहिँ तार जालीले बारिनेछ। जस पनि तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डमा अहिले सेकेन्ड सिजनको एनपिएलको लागि तीव्र रूपमा तयारी गरिँदैछ। यहाँ चाहिँ प्याराफिटसँग सम्बन्धित काम अहिले तत्कालै यहाँ सरसफाइको काम बाँकी रहेको छ भने यहाँ लगभग अरू सबै कामहरू सकिसकेको छ। केही दिनबाट प्याराफिटको यो सरसफाइको काम पनि सुरुवात हुनेछ भनेर तपाईँले देखिराख्नु भएको छ। यो रुख पछाडि चाहिँ 3 नम्बर फ्लडलाइट रहेको छ। यो 3 नम्बर फ्लडलाइटमा चाहिँ अहिले धमाधम काम भइराखेको छ भने सम्भवतः यो हामीलाई जानकारी आएसम्म भोलि उठ्ने भनेर भनिएको छ। एउटा जानकारी गराउन चाहन्छु, यहाँ प्याराफिटको निर्माण कार्य लगभग सकिसकेको छ भन्दा पनि हुन्छ भने अहिले मात्र फ्लडलाइटको काम बाँकी रहेको छ, जसमा चारवटा फ्लडलाइट ठडिसकेको छ भने अब दुईवटा मात्र फ्लडलाइट ठडिन बाँकी रहेको छ, जसमा 3 नम्बर फ्लडलाइट एकदमै रेडी अवस्थामा रहेको छ भने 2 नम्बर सम्भवतः अलिकति टाइम लाग्ने देखिन्छ। यहाँको कामको रफ्तार हेर्दाखेरि केही दिन यता यहाँ तीव्र रूपमा काम भइराखेको हामी जानकारी गराउँछौँ। यो कुर्सी जडान भएको यो दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्सीको कलर कम्बिनेसन एकदमै उत्कृष्ट रहेको छ।